पुरै भएन, म कहिलेकाहीँ मात्रै आउने मान्छे, यसपटक मौका पऱ्यो दाइले नि यहाँ ल्याउनु भएको हो मलाई। र तपाईँहरूको माझ म एउटा कविता सुनाउँछु। मेरा धेरै कविताहरू युट्युबहरूमा आइसकेको हुनाले सुनिसकेको हुन पनि बेर छैन, तैपनि अब खाँदै गरेको बेला भएकोले म एउटा खाने कवितै सुनाउँछु। खाउँ साथी हो खाउँ, मेरो कविता। खाउँ साथी हो खाउँ, खाउँ साथी हो खाउँ, यो देशलाई पिसेर धुलो पारेर खाउँ, ऐन नियमको आँखामा फुलो पारेर खाउँ, हाब्रो सकेसम्म ठुलो पारेर खाउँ, खाउँ साथी हो खाउँ, कानुनमा दुलै दुलो पारेर खाउँ। सात पुस्तालाई मात्रै होइन, सात पुस्तालाई मात्रै होइन, 17 पुस्तालाई पुग्ने गरी खाउँ, खाँदा खाँदा आफ्नै फोहोरमा आफै डुब्ने गरी खाउँ, नङ्ग्याएर डारेर निचोरेर खाउँ, भुत्ल्याएर रेटेर चिथोरेर खाउँ, सुतेर खाउँ, बसेर खाउँ, खाउँ साथी हो खाउँ, नालीमै घुँडा भसेर खाउँ। पड्काइदिनु न एकचोटि। क्रान्तिकारी मजेत्रोमा लुटपुटिएर खाउँ, क्रान्तिकारी मजेत्रोमा लुटपुटिएर खाउँ, गेरु वस्त्रमा गुटमुटिएर खाउँ, दौरामा ढुकुटी लुकाएर खाउँ, लङ्गौटीमा सुकुटी सुकाएर खाउँ, हिसाब हिना मिना गरेर खाउँ, लिना दिना मिनाहा गरेर खाउँ, नगरिदिनु पर्ने गरिदिएर खाउँ, गरिदिनु पर्ने नगरिदिएर खाउँ, खाने खाडलहरू खनी खनी खाउँ, खानु हुँदैन भनी भनी खाउँ, प्रश्न र प्रमाणहरूका मुख सिलाएर खाउँ, खाउँ साथी हो खाउँ, शौचालयदेखि न्यायालयसम्म सेट मिलाएर खाउँ। खबरदार खबरदार, हजार लाख खाएर कुख्याति नकमाऊ, हजार लाख खाएर कुख्याति नकमाऊ, करोड अरब खाएर मान बढाउँ, समातिए पनि बदनाम नहुने गरी खाउँ, थुनिए पनि नाम चल्ने गरी खाउँ, हाका हाकी खाउँ, भक्का भक्की खाउँ, डन्डा घुमाएर खाउँ, झन्डा हल्लाएर खाउँ, बालुवाटारमा ढुकेर खाउँ, सानेपामा लुकेर खाउँ, गोकर्ण खाउँ, टुँडीखेल खाउँ, ढाटदेखि खाँदै खाँदै आर्यघाटसम्म खाउँ, खाउँ साथी हो खाउँ, यो देशलाई अगस्तीहरूको बस्ती बनाएर जाउँ। यो चाहिँ एउटा खाने कविता। पहिलो पटक आइपुगेको भएर दुईटा कविता सुनाउनु भनेर मलाई यहाँ आदेश छ। आउनुहोस् आउनुहोस् आउनुहोस्, नेपाल सरकारलाई सघाउनुहोस् भन्ने मेरो कविताको शीर्षक हो। म राजधानीबाट आएको, काठमाडौँमा बस्छु। नेपाल सरकारले मलाई जहिले पनि यसरी बाहिर जाँदाखेरि सबैलाई आह्वान गरिदिनु, नेपाल सरकारलाई गाह्रो छ सघाउन भनिदिनु भन्छ। त्यसैले म यहाँहरूलाई पनि नेपाल सरकारलाई सघाउन आह्वान गर्छु। आउनुहोस् आउनुहोस् आउनुहोस्, नेपाल सरकारलाई सघाउनुहोस्। दुग्ध विकास संस्थानले वितरण गरेको दुध 10 मिनट उमालेर पिउनुहोस्। हामीले सरकारलाई यसरी सघाउन थाल्नुपर्छ है, ध्यान दिएर सुन्नुहोस्। दुग्ध विकास संस्थानले वितरण गरेको दुध 10 मिनट उमालेर पिउनुहोस्। खानेपानी संस्थानले बाँडेको खानेपानी 20 मिनट उमालेर झोलझोल खानुहोस्। खाद्य संस्थानले दिएको चामल 30 सिटी लगाएर निल्नुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, गणतान्त्रिक नयाँ नेपालको राजधानीमा स्वास्थ्यकर जीवन चलाउनुहोस्। पौडी खेल्न सिकेर मात्रै राजधानीका सडकमा निस्कनुहोस्। पौडी खेल्न सिकेर मात्रै राजधानीका सडकमा निस्कनुहोस्। मोबाइलमा सिग्नल नदेखिए रुखको टुप्पामा चढ्नुहोस्। अस्ति लागेको आगो निभाउन आज आउँदै गरेको दमकललाई बाटो छाड्नुहोस्। हिजो दिउँसो भागेको लुटेरा समात्न भोलि आउन लागेको पुलिस भ्यानलाई स्वागत गर्नुहोस्। कृषि सामग्री कम्पनीले बाँडेको मलसँग ढुङ्गा र गिट्टी पनि प्राप्त गर्नुहोस्। आयल निगमले वितरण गर्ने तेलसँग पानी र हावा पनि बम्परमा लैजानुहोस्। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, गणतान्त्रिक नयाँ नेपालको राजधानीमा विद्युत प्राधिकरणले पठाएको बिजुली टुक्की बालेर हेर्नुहोस्।
सरकारले वितरण गरेको दुध 10 मिनेट उमालेर पिउनुहोस्। सरकारले बाँडेको खानेपानी 20 मिनेट उमालेर खानुहोस्। सरकारले दिएको चामल 30 सिटी लगाएर निल्नुहोस्। कदाचित हैजा लागेमा सरकारी अस्पताल जानुहोस्। कदाचित हैजा लागेमा सरकारी अस्पताल जानुहोस्। डाक्टर नभेटिए पिएनले दिएको ओखती खानुहोस्। पिएन पनि नभेटिए झाँक्रीका शरण पर्नुहोस्। यमराजले नपत्याए बाँच्नुहोस्, नभए मर्नुहोस्। यति गर्दा पनि तपाईँ उम्किनुभयो भने, यति गर्दा पनि तपाईँ उम्किनुभयो भने वायु सेवा निगमको जहाज चढ्नुहोस्, ताप्लेजुङ पुग्न उडेको दार्चुला पुगेर लड्नुहोस्। आउनुहोस्, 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 नेपाल सरकारलाई समाउनुहोस्। धन्यवाद, नमस्कार।
तपाईँको बा हरायो नि।